आउनु भएको छ तकमान धरती मगर। हामी आसन ग्रहणका लागि अगाडि ट्यासमा निम्त्याउन चाहन्छौँ। तकमान धरती मगरज्यू। त्यसै गरी बरादेव यातायात प्रणाली दाङका उपाध्यक्ष वेद प्रसाद नेपालीज्यू आउनुभएको छ। हामी आसन ग्रहणका लागि आग्रह गर्दछौँ। र हामीले केही यो वर्षदेखि सम्मानको कार्यक्रमलाई अगाडि बढाउने हो कि यसलाई अझै यो पेसालाई अझै मर्यादित बनाउने हो कि भनेर एउटा मापदण्ड अनुसारको एउटा सूची तयार गरेर, हुन त सबैले आफ्नो जिम्मेवारी अनुशासित भएर वहन गर्नुभएको छ। यद्यपि धेरैबाट छानिनु पर्दा यो वर्षेनी आलो पालो गरेर सम्मान गर्ने प्रवृत्ति, यो प्रक्रियालाई अगाडि बढाउँदा राम्रो हुन्छ कि अझै यो पेसामा थप निखार तिखार र व्यवस्थित यो पेसा हुन्छ कि भन्ने मनसायका साथ अनुशासित भएर सहयोगी भावना कार्य समितिलाई सहयोग गर्ने र नियमित चलानी काटेर सहयोग गर्ने, दुर्घटना कम गर्ने, यिनी सबै सूचकहरूलाई आधार मानेर हामीले केही सम्मानका लागि सम्मानित व्यक्तित्वहरू हामीले तयार गरेका छौँ। हामीले सबैलाई सम्मान दिँदा त्यति उपयुक्त पनि हुँदैन र दिन पनि नसकिने चिज हो र त्यसैले आलो पालो प्रणाली अनुसार यति बेला हामी सम्मान दिन गइरहेका छौँ। लमही नगरपालिका वडा नम्बर 3 निवासी तपाईँ श्री टुकबहादुर थापाज्यू आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिन हुन आग्रह गर्दछौँ। प्रमुख अतिथिज्यू सम्मान पत्र हस्तान्तरण बस्ने तपाईँ श्री सहदेव चौधरीज्यूलाई प्रशंसा पत्र प्रदान गरिएको छ। आफ्नो यो प्रशंसा पत्र लिन हामी यहाँ निम्त्याउँछौँ। यो प्रशंसा पत्र तपाईँलाई प्रदान गरिएको छ। आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन हामी आग्रह गर्दछौँ। लमही बस्ने तपाईँ श्री नन्दबहादुर बुढाज्यू र त्यसै गरी लमही नगरपालिका वडा नम्बर 5 बस्ने लमही 5 बस्ने विष्णुप्रसाद आचार्यज्यू र त्यसै गरी लमही 5 मै बस्ने सत्यनारायण चौधरीज्यू आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ। र त्यसै गरी लमही 6 बस्ने तपाईँ श्री जङ्गबहादुर चौधरीज्यू आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ। त्यसै गरी लमही नगरपालिका वडा नम्बर 3 बस्ने तपाईँ श्री राजकुमार चौधरीज्यू, वडा नम्बर 7 बस्ने तपाईँ श्री ईश्वर चौधरीज्यूलाई यो प्रशंसा पत्र प्रदान गरिएको छ। आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन तपाईँ श्री भगतराम चौधरीज्यू आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन आग्रह गर्छौँ। त्यसै गरी म यो माइक्रोफोन एकैछिन हाम्रा सहकर्मी मित्र दशरथ घिमिरेज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद भानु जोशीजी। वराहदेव यातायात प्रणाली शाखा कार्यालय लमैदाङ प्रशंसा पत्र। यस संस्थाको स्थापना कालदेखि क्रियाशील रही विशेष योगदान गरे बापत लमही नगरपालिका वडा नम्बर 5 बस्ने तपाईँ श्री भानु जोशीलाई यो प्रशंसा पत्र प्रदान गरिएको छ। आगामी दिनमा पनि निरन्तर सहयोगको अपेक्षा राख्दै यहाँको उज्जवल भविष्यको कामना गर्दछौँ। प्रमुख अतिथि रेवती रमन शर्मा, प्रदेश सभा सदस्य क्षेत्र नम्बर 1 खदान, विशिष्ट अतिथि कुलबहादुर केसी, प्रमुख लमही नगरपालिका अध्यक्ष नारायण प्रसाद बन्जाडे, बराहदेव यातायात कामना गर्न चाहन्छौँ। कुशल सञ्चालक, कुशल व्यक्तित्व, हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यहाँको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। धन्यवाद।
ज्यूहरू अलि ढिला पनि भएको छ र सबैको कार्यव्यस्तता पनि छ। यहाँहरूलाई हामी बन्द सत्रमा हामी आफ्नो भनाइ बन्द सत्रका लागि हामी आग्रह गर्दछौँ। कार्यव्यस्तता पनि छ। प्रमुख अतिथिज्यूको भूमिका निर्वाह गरिराख्नु भएको छ। आदरणीय व्यक्तित्व तारा प्रसाद चौधरीज्यूलाई हामी अगाडि आएर आसन ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ। र आजको यो बरादेव यातायात प्रणाली शाखा कार्यालय लमहीको उद्घाटन सत्रमा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन यो कार्यक्रमका प्रमुख अतिथि 5 नम्बर प्रदेशका प्रदेश सभा सदस्य माननीय रेवती रमण शर्माज्यूलाई अनुरोध गर्दछु।
तथा अधिवेशन समारोहका अध्यक्ष, यस शाखाका प्रमुख नारायण बन्जाडेज्यू, यस समितिका सबै पदाधिकारी तथा सदस्य साथीहरू, यस कार्यक्रममा आतिथ्यता गर्नुहुने विशिष्ट अतिथि नगरपालिकाका मेयरज्यू, राजनीतिक दलका प्रतिनिधि साथीहरू, आमन्त्रित सम्पूर्ण अतिथि महानुभावहरू र सहभागी व्यवसायी साथीहरू, सर्वप्रथम म यहाँहरूलाई प्रदेश सभा प्रदेश नम्बर 5 को तर्फबाट स्वागत गर्न चाहन्छु र यो साधारण सभा अत्यन्त प्रभावकारी र सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँहरूको जुन यो क्षेत्रमा यातायातको क्षेत्रमा महत्त्वपूर्ण यहाँहरूले भूमिका खेल्नु भएको छ, यो व्यवसाय मार्फत जनताको सेवा सुविधा जो यहाँहरूको कामले व्यवसायले प्रदान गरेको छ, यो क्षेत्रको विकासको निम्ति यो धेरै महत्त्वपूर्ण कुरा छ। सेवाग्राहीहरूले सेवा पनि पाउने र यहाँहरूले आफ्नो व्यवसाय पनि गर्ने, यी दुईटै कुरा सँगसँगै गइरहेछ। यसले यो क्षेत्रको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ र तपाईँहरू आफ्नो व्यवसायलाई जति मर्यादित गराउनुहुन्छ त्यति यो ठाउँको, यो लमही नगरपालिकाको, यो लमही बजारको इज्जत पनि त्यही मुताबिकको हुन्छ। तपाईँहरूका व्यवहारमा त्यो चिज भर पर्छ। परिचित अपरिचित, यो ठाउँमा पहिलो पटक आएको अथवा एक दुई पटक मात्रै आएको, त्यति धेरै यो ठाउँलाई नछिचोलेको मान्छेहरू, हाम्रा पाहुनाहरू ठिक ठाउँमा ठिक गन्तव्यमा पुर्याउन सहयोग गर्ने, नजानेका मान्छेहरूलाई पनि त्यो सेवा सुविधा पुर्याउने अनि अटो चालकले सहयोग गरे हुनाले म आज यति सजिलै आइपुगेँ। मेरो सामान छुटेको सामान पनि फेरि आइपुग्यो। मतलब आफूले यो यात्रालाई सुरक्षित, भरपर्दो, विश्वसनीय बनाएर ठाउँको नाउँ इज्जत राख्न सकिन्छ। सबै क्षेत्रको यस्तै भूमिका हुन्छ। होटल व्यवसायीहरूको यस्तै भूमिका हुन्छ, नगरपालिकाका पदाधिकारीहरूको पनि यही भूमिका हुन्छ, जनप्रतिनिधिहरूको भूमिका पनि यस्तै हुन्छ। त्यहाँ काम गर्न सजिलो छ। नजानेको काम, नबुझेको काम मिठो मुखले, राम्रो व्यवहारले सुझाव सल्लाह दिने, यसरी गर्नुहोस्, यसरी गर्यो भने यो सजिलो हुन्छ। नबुझ्दाखेरि त्यही ठाउँमा घुम्दा घुम्दा अप्ठ्यारो पनि हुन्छ। त्यसो हुनाले सबैको जनप्रतिनिधिदेखि लिएर सबै व्यवसायीहरूले राम्रो व्यवहार सेवाग्राहीहरूसँग गर्यो भने त्यो ठाउँमा मान्छेहरू ढुक्कसँग आफ्ना कामहरू गर्न आउँछन्, जान्छन्। पाहुनाहरूको सेवा सत्कार र सुविधा गर्ने भनेको आफ्नै निम्ति हो, ढुक्क विश्वाससँग। त्यसो भएको हुनाले यो ठाउँको नामको निम्ति पनि तपाईँहरूको राम्रो भूमिका छ। त्यो व्यवसायको निम्ति आफ्नो व्यवसाय भनेर गरे हो, तर यो ठाउँलाई राम्रो बनाउनको निम्ति भूमिका छ। आज भर्खरै लमही पनि बामे सर्दैछ, तपाईँहरूको व्यवसाय पनि भर्खर समयले गर्दा अहिले रिक्साहरू विस्थापित भएका छन् र अटो नै अहिलेको विकल्प एउटा साधन बनेको छ। त्यो सुविधा दिने काम यहाँहरू गरिराख्नु भएको छ र यसलाई व्यवस्थित गर्न भर्खरै प्रतिवेदन पनि हामीले अध्ययन गऱ्यौँ। यो प्रतिवेदनले बताउँछ छोटो चलाउन पनि सकिँदैन। त्यसो भएको हुनाले जो समितिहरू खुल्नेछन्, सेवा सुविधा जहाँ छ, जहाँ बलियो संस्थाले होल्ड गरेको छ, त्यही संस्थामा नयाँ आउने मान्छे त्यसैमा आबद्ध हुन उसकै निम्ति पनि मजबुरी हुन्छ। त्यसो भएको हुनाले त्यो आकर्षण पनि हुन्छ संस्थालाई बलियो पार्ने र नियमित तपाईँहरू दर्ता गर्नेदेखि लिएर दैनिकी तपाईँहरू आइपुगेको आफ्नो ठाउँमा सेवा सुविधाको निम्ति तपाईँहरू खटिएको ती सबै कुराहरूको रेकर्ड यो संस्था सञ्चालन गर्न पनि देशै चला जस्तो हो, प्रधानमन्त्री चलाएको जस्तै हो।
यो मुख्यमन्त्री चलाएको जस्तै हो, यहाँको मेयर चलाएको जस्तै हो। को कति कसरी ड्युटीमा छ, को कति अनुशासित छ, त्यो व्यवस्थित गर्न सकियो भने सेवा के अरे आगन्तुकहरूको पाहुनाहरूको सेवा पनि गर्न सकिन्छ, सुविधाहरू जनतालाई दिन पनि सकिन्छ, आफ्नो पेसा व्यवसाय मर्यादित र सजिलैसँग पनि हुन्छ। त्यसो भएको हुनाले फुटकर छैन भन्ने हिसाबले कति ठाउँ बवाल भइरहेको है। त्यस्तो कुराहरू प्रत्यक्ष चाहिँ जनतासँग तपाईँहरूको व्यवसाय सम्बन्धित भएको हुनाले त्यो जति हामीले विधिबाट यसलाई चलाउँछौँ त्यति सजिलो हुन्छ। नत्र अध्यक्ष हुन कोहीले मान्नेवाला छैन। त्यो टाउको दुखाउन आफ्नो रिक्सामा म किन अध्यक्ष हुने, ल उसले उसलाई हुनुहोस्, उसले उसलाई हुनुहोस् भन्ने सार्ने कुरा हुन्छ। जति मर्यादित बन्दै जान्छ ती समस्याहरूमा यो बजारको व्यवस्थापनको निम्ति तपाईँहरूको नेतृत्वलाई पनि राखेर मेयर साहबले काम गर्नु पर्यो, सँगसँगै राखेर आफै नियम बनाउने र त्यो नियमको पालना सबैलाई गर्ने पर्यो। त्यसो हुनाले यो यस्तो पेसा हो जसले लमहीको इज्जत पनि राख्न सक्छ, लमहीको बेइज्जत हुनु पनि सक्छ। यतिका हाम्रो हातमा छ, हाम्रो व्यवसाय हो, मेरो अटो हो, मैले पैसा हालेर ल्यायो, मैले मन परी गर्न पाउनुपर्छ भन्ने मन तपाईँहरूको छैन, त्यो हुनु हुँदैन। त्यो नियम कानुनमा बाँध्ने, समूहमा बाँध्ने र यसबाट यसैको आधारमा तपाईँहरू तमाम अरू कुराहरू, बिमाका कुराहरू, मर्मतका कुराहरू, क्षतिपूर्तिका कुराहरू समेत पनि तपाईँहरू साङ्केतिक रूपमा सुरु गर्नुभएको छ। यो पर्याप्त छैन। कतिपय बेलामा त के हुन्छ भने क्षतिपूर्तिको नाममा अब त्यो नयाँ बन्ने पनि भए जस्तो उसको चाहिँ एक्सिडेन्ट भयो भने झन् राम्रो भयो भन्ने जस्तो पनि कहिलेकाहीँको स्थिति हुन्छ। हेर्नुहोस्, त्यसो हुनाले अब जति संस्था बलियो हुन्छ, संस्थालाई बलियो पार्ने, आफ्नो एकतालाई बलियो पार्ने, स्वस्थ मिठो प्रतिस्पर्धा, दर्द पनि मिठो हुन्छ कि कुरु कुरु दुख्या मिठो दुखी दर्द छ भन्छ। भने हाम्रो एकता त्यो बमोजिमको हुनु पर्यो। मैले देखेँ त्यो बुटोलमा त्यति बेला म गाविस अध्यक्ष हुने बेला यहाँ रिक्सा युनियन बनाउन बुटोलबाट त्यो ट्रेड युनियनको चिफ फन्डको साथीहरू आउनुभयो, सबै रिक्सावालाहरू भयो भनेर जुटाएर त्यहाँ प्रशिक्षणहरू दिएर सङ्गठन निर्माण गरियो, जसले काम गर्नेलाई पनि सजिलो हुन्छ, व्यवसायीहरूलाई पनि सजिलो हुन्छ भनेर हामीले त्यति बेला एउटा सङ्गठनको निर्माण गरेका थियौँ। अब त्यो उदाहरण हेर्दाखेरि हेर्नुहोस्, बुटोलमा अहिले सबै रिक्साहरू सबै कबाडमा गए, अहिले अटो रिक्साहरू चलिरहेछन्। सेवा सुविधाको निम्ति अब त्यहाँ भलाइ कोषबाट, मजदुर भलाइ कोषले यति राम्रो काम गरेको छ। अब नगरपालिकाकै हाराहारीमा बजेट हुन्थ्यो पहिला पहिला, अहिले त अब उपमहानगरपालिकाले ठुलो पनि भएको छ। त्यो हैसियतमा त्यो भलाइ कोषबाट अपेक्षा गर्ने स्थानीय विकास निर्माणका निम्तिहरू पनि आफ्नो भलाइ कोषबाट मजदुरहरूले को कोषबाट बनाएको भन्ने कुराहरू पनि तपाईँहरू बुटोल त धेरै टाढा छैन। त्यस्तो काम समेत पनि गरेर मजदुरहरूको मेहनतबाट पसिनाबाट सङ्कलित रकमले जनतालाई सेवा हुने कामहरू गरेका उदाहरणहरू पनि छन्। हेर्नुहोस्, आफ्नो मजदुरहरूको बिमा, जीवज्यानको र अटोको स्वयं अटोको पनि बिमा र त्यसमा काम गर्नेको र यात्रुहरूको समेत पनि बिमाको व्यवस्था गर्दै तपाईँहरू नै सक्रिय भएर यही सङ्गठन नै बलियो भयो भने त्यो सम्भव छ। र त्यसको निम्ति स्थानीय सरकारले, प्रादेशिक सरकारले पनि यो एउटा मेहनतकश जनताको, परिश्रमी जनताको मूल्याङ्कन गर्दै त्यसमा सेवा सुविधा, राहत तमाम कुराहरू गर्न र सँगै काम गर्ने अवसर हामीले दिन सक्नुपर्छ। र यो बेलामा यहाँहरूले जसरी आफ्नो प्रथम साधारण सभा, वार्षिक साधारण सभा तथा अधिवेशनमा यहाँहरूले आमन्त्रण गर्नुभयो र यहाँहरूलाई शुभकामना दिने अवसर मलाई प्रदान गर्नुभयो, म धन्यवाद आभार प्रकट गर्न चाहन्छु। र यो साधारण सभा अत्यन्त प्रभावकारी होस्। तपाईँहरूले आफ्ना समस्याहरू खुला खुलस्त सबैले राख्ने र नबुझेका कुराहरू यही बुझ्ने र त्यसलाई कार्यान्वयन गर्ने मान्छेले त कुराहरू त बुझ्नु पर्यो, नीति नियमहरू त सबै बुझ्नु पर्यो। के के भयो त्यही माइनेटमा लेख्या होला भन्ने किसिमले भएन, हामी सबै बुझेर यो गर्ने र तपाईँहरूको यो व्यवसायलाई सुरक्षित गर्नको निम्ति र सेवा सुविधालाई व्यवस्थित गर्नको निम्ति स्थानीय यो जनप्रतिनिधिको नाताले मेरो आफ्नो भूमिका पनि म निर्वाह गर्ने प्रतिबद्धताका साथ शुभकामनाका शब्दहरू यही अन्त्य गर्ने अनुमति माग्छु। धन्यवाद।
हाम्रो कार्यक्रमका प्रमुख अतिथि 5 नम्बर प्रदेशका प्रदेश सभा सदस्य माननीय रेवती रमण शर्माजी महत्त्वपूर्ण सल्लाह सुझाव र शुभकामना दिनुभएको छ र प्रदेशको तर्फबाट गर्न सकिने बरादे यातायात प्रणाली शाखा कार्यालयले के गर्न सकिने हो, के गर्न मिल्छ त्यो गर्न प्रतिबद्ध पनि छु भन्नुभएको छ। सम्मान गरिदिनु हुन अनुरोध गर्दछौँ अध्यक्षज्यू लगायत सचिवज्यू र त्यसै गरी हामी अतिथिज्यूहरूलाई मायाको चिनो पनि प्रदान गर्नेछौँ। त्यसपछि।
हार्दिक निमन्त्रणा। श्रीमद् भागवत धन धान्यञ्चल सप्ताह ज्ञान महायज्ञ 2074 परम पूज्य भागवत प्रचारिका साध्वी राधिका दासीज्यूको मुहार बिन्दुबाट सङ्गीतमय शैलीमा कथा वाचन हुने भएको हुँदा कथा श्रवण गर्न पाल्नुहुनका लागि सम्पूर्ण भक्त सज्जनहरूमा हार्दिक निमन्त्रणा गर्दछौँ। कलश यात्रामा सहभागी बनौँ, पुण्य आर्जन गरौँ। कलश यात्रा 2074 चैत 12 गते बिहान 11 बजे, उद्घाटन 2074 चैत 12 गते दिउँसो 1 बजे, स्थान लमही नगरपालिका 5 सार्वजनिक बगैँचामा। सम्पर्क नम्बर 98 68 68 13 84, 98 478 40 636, 98 478 59 423 र 98 41 50 83 44। आयोजक हिन्दू जागरण नेपाल लमही नगर समिति, देउखरी दाङ। नववर्ष 2075 सालको पावन अवसरमा गढवा गाउँपालिका 6 जनता मावि गढवाको प्राङ्गणमा आयोजना हुन गइरहेको न्यू इयर 2075 म्युजिकल डेमा आउनुहुने कलाकारहरू दुर्गेश थापा,
दुर्गेश थापा हो मान्छे बिन्दास पराको। 1 2 3 गो। मन जित्दैछु संसार साराको।
सन्दीप न्यौपाने,
तिमी झुल्क्यो दुई चुल्ठी बाटेर, दुई चुल्ठी बाटेर। हे माया, हे माया, फुल्यो फुलै फुल्यो फुल्यो फुल्यो।
विजय पुन, कार्यक्रम सञ्चालक, मोडल तथा चर्चित गायक,
तिमी आउँछौ भनी मैले मेरो मनको दैलो खोले।
चर्चित कोरियोग्राफर डान्सर दीपक जङ परियार, विपना अधिकारी डान्सर, साथै स्थानीय कलाकारको बेजोड प्रस्तुति रहनेछ। त्यसैले सपरिवार पाल्नुहोला। आयोजक the rising youth club Gaduwa 6 Gaduwa Dang. Mobile 9806264066 र 9809571120। स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईको सेवा सुविधामा समर्पित र तपाईको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाई माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही दाङ। सम्पर्क नम्बर 082 540 046। ग्रिल उद्योग सम्बन्धी सम्पूर्ण सामान बनाइने स्टाफ सटर ग्रिल उद्योग, लमही दाङ, हुइबा पेट्रोल पम्पको अगाडि। हामी कहाँ shutter, grill, trolley, channel gate, railing, फलामको ढोका साथै गाडी मिल बोइङको काम पनि गरिन्छ। मिल, समिल, मेसिनरी सम्पूर्ण काम लेथ मेसिनद्वारा गरिन्छ। सञ्चालक प्रताप केसी। मोबाइल 9847882121। स्टाफ सटर ग्रिल उद्योग, लमही दाङ। न्यौपाने एल्मुनियम तथा स्टिल पसल, राप्ती गाउँपालिका 1, भालवाङ पुलचोक।
के भयो भयो तिमीलाई देखेपछि लौ न, के भयो भयो भेटेपछि लो।
हामी कहाँ एल्मुनियमका झ्याल, ढोका, पार्टेसन तथा स्टिल रेलिङका सम्पूर्ण कामहरू सुपथ मूल्यमा गरिन्छ। सञ्चालक वासुदेव न्यौपाने, मोबाइल 9851072375। न्यौपाने एल्मुनियम तथा स्टिल पसल, भालुवाङ, दाङ। के तपाईँ भूकम्प रहित घर तथा अन्य निर्माण कार्य गर्दै हुनुहुन्छ? यदि गर्दै हुनुहुन्छ भने ओम नमः शिवाय क्रसर उद्योगलाई सम्झनुहोस्। हामी कहाँ घर ढलाईका लागि ढलाई गिट्टी कर्सिभ 1 बाई 2 इन्च, ढलाई गिट्टी नेचुरल 1 बाई 2 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी, क्रस धुलो लगायत अन्य निर्माणका सम्पूर्ण सेवा सुविधाहरू उपलब्ध गराइन्छ। ओम नमः शिवाय क्रसर उद्योग, गोबडिया 1, दाङ। अफिस फोन नम्बर 9844906032 र 9755000997। श्री लक्ष्मी एग्रिगेट बालुवा प्रशोधन उद्योग, गढवा गाउँपालिका 1, जेठान गाउँ, देउखरी, दाङ। हामी कहाँ भूकम्प प्रतिरोधात्मक विकास निर्माणका लागि वास बालुवा, नेचुरल गिट्टी 3 बाई 4 इन्च, सोलिङ ढुङ्गा, जिरा, प्लस्टर बालुवा, धोएको जिरा, क्रसर गिट्टी, धोएको धुलो लगायत सम्पूर्ण निर्माण सम्बन्धी सामग्रीहरू बिक्री वितरण गरिन्छ। अर्डर अनुसार माल ढुवानीको व्यवस्था पनि गरिएको छ। एकाउन्टेन्ट बसन्त डाङ्गी, मोबाइल 9822821826। म्यानेजर सरोज चौधरी, मोबाइल 9809836150। सञ्चालक शङ्करनाथ योगी, मोबाइल 9801336076। राप्ती रोडा ढुङ्गा क्रसर उद्योग, गोबडिया 1, टहडा, पेट्रोल पम्प नजिक। यस क्रसरबाट उत्पादित साइजहरू हामी कहाँ ढलाई गिट्टी कर्सिभ 3 बाई 4 इन्च, ढलाई गिट्टी नेचुरल 3 बाई 4 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी 1 बाई 2 इन्च, क्रस धुलो, धोएको गिट्टी। निम्न सेवाका लागि निम्न सेयर होल्डरलाई सम्पर्क गर्नुहोला। सेयर होल्डर नुमानन्द सुवेदी पाखापानी 9857832389, ओम भूषाल लमाही 9857840222, भोजराज पाण्डे घोराई 9858020291, खगराज पाण्डे घोराई 9857830722, कृष्ण सुवेदी भालुवाङ 9857832316, रामप्रसाद भूषाल भालुवाङ 9841240510। Office phone number 9857840833। Note: क्रसरबाट उत्पादित गुणस्तरीय सामानको प्रयोग गरौँ र सिमेन्टको बचावट साथै भूकम्प रहित घरको निर्माण गरौँ। सस्तो दरमा विवाह, पूजा, पार्टी, विज्ञापन र कार्यक्रम खिच्न परे राप्ती दर्पणलाई सम्झनुहोला। फुल एचडी क्यामेरा र एचडी मिक्सिङ सहित सेवा दिन हामी तयार छौँ। राप्ती दर्पण टिभीका सम्पर्क नम्बरहरू 082540323, 9857840008 र 9806247418।
दिनुहुन आग्रह गर्दछौँ। 5 नम्बर प्रदेशका प्रदेश सभा सदस्य माननीय रेवती रवि सरज्यू जोरदार तालीले सम्मान गरिदिनु हुन आग्रह गर्दछौँ। मायाको चिनो प्रदान गरिदिनु हुन आग्रह गर्दछौँ। त्यसै गरी विशिष्ट अतिथि लमही नगरपालिकाका प्रमुख कुलबहादुर केसीज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन आग्रह गर्दछौँ। हाम्रो कार्यक्रममा आउनुभयो, व्यस्त समयका बावजुद पनि हाम्रो कार्यक्रममा आए, आफ्नो महत्त्वपूर्ण समय हामीलाई प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरिदिनु हुन आग्रह गर्दछौँ र मायाको चिनो प्रदान गरिदिनु हुन आग्रह गर्दछौँ। त्यसै गरी घोराईबाट पाल्नुभएका जिल्लाका श्रद्धेय अध्यक्ष हुनुहुन्छ, जिल्लाका श्रद्धेय अध्यक्ष आदरणीय व्यक्तित्व तकमान घरती मगरज्यूलाई पनि सम्मान गरिदिनु हुन हामी आग्रह गर्दछौँ। तकमान घरतीज्यू बराते यातायात प्राली दाङका अध्यक्ष हुनुहुन्छ, श्रद्धेय अध्यक्ष। त्यसै गरी उपाध्यक्ष वेद प्रसाद नेपालीज्यू, वेद प्रसाद नेपालीज्यू उपाध्यक्षलाई पनि सम्मान गरिदिनु हुन आग्रह गर्दछौँ। सम्मान गरिदिनु हुन आग्रह गर्दछौँ। सम्मान जोरदार ताली ताली अभिनन्दन आग्रह गर्दछौँ। त्यसै गरी अरू अतिथिज्यूहरूलाई पनि सम्मान गरिदिनु हुन आग्रह गर्दछौँ। पत्रकार हुनुहुन्छ दशरथ घिमिरेज्यू लगायतका अतिथिज्यूहरूलाई खादा ओढाएर सम्मान गरिदिनु हुन आग्रह गर्दछौँ। दशरथ घिमिरेज्यू, जोरदार ताली ताली अभिनन्दन।
पत्रकार दशरथ घिमिरेज्यू, नारायणज्यू, नारायण भूषालज्यू लगायतका अतिथिज्यूहरूलाई खादाले सम्मान गरिदिनु हुन आग्रह गर्दछु। पत्रकार दशरथ घिमिरेज्यू आउँदै हुनुहुन्छ, सम्मान गरिदिनु हुन आग्रह गर्दछु। खादा ओढाएर। ताराप्रसाद चौधरीज्यू सल्लाहकार हुनुहुन्छ। ताराप्रसाद चौधरीज्यू जसले यो संस्थाको सुरुवात गर्नुभयो, उहाँ अहिले हाम्रो वरिष्ठ सल्लाहकारको रूपमा हामीलाई निरन्तर सल्लाह सुझाव दिइराख्नु भएको छ। ताराप्रसाद चौधरीज्यू आगमन भएको छ, हामी सम्मान गर्न चाहन्छौँ। धन्यवाद सबैलाई सम्मान। सत्रमा प्रवेश गर्नुभन्दा पहिला यो खुला सत्र दुर्घटना रोशन घिमिरेज्यू दुर्घटना सेक्टर हेर्नुहुन्छ, राति फर्किनु भएको छ। र अब हामी यो सत्रको घोषणा गरिदिनु हुन र आफ्नो मौजुदा कार्य समितिलाई विघटन गरिदिनु हुन र अध्यक्ष मण्डलको नाउँ समेत घोषणा गरिदिनु हुन म बरादेव यातायात प्रणाली तथा शाखा कार्यालय लमैका प्रथम साधारण सभाका सभाध्यक्ष नारायण प्रसाद बन्जारीज्यूलाई अनुरोध गर्दै म व्यस्तताका बावजुदमा यहाँहरूको कार्यक्रममा उपस्थित हुने, आज यो कार्यक्रमको सञ्चालनको जिम्मेवारी पनि यहाँहरूले प्रदान गर्नुभएको छ, सम्मान पनि गर्नुभएको छ। म आभार प्रकट गर्न चाहन्छु र यहाँहरूलाई थाहा छ चैत्र 1 गतेदेखि 9 गतेसम्म सम्पन्न भएको हिजो मात्रै राति 12 बजे 12:30 बजे समापन भएको देवी भागवतको त्यहाँ आदरणीय गुरुहरूलाई हामीले त्यो कलाकार मित्रहरूलाई विदाई गर्ने कार्यक्रम अहिले रहेको छ। त्यताबाट फोन आएको आएछ। मैले नारायणजीलाई भनेको थिएँ आज म भ्याउन्न कि तपाईँले अर्को व्यवस्थापन गर्न सक्नुहुन्छ कि भनेको थिएँ, तर नारायणजीले तपाईँ नै आउनुपर्छ भने हुनाले म त्यो कार्यक्रमलाई अलिकति छोडेर यतातिर आएको छु। म एकदमै व्यस्त, नत्र यहाँहरूको बन्द सत्रमा बस्ने मलाई पनि रहर थियो, केही यहाँहरूलाई सल्लाह सुझाव दिने, केही सहयोग गर्ने मन हुँदा हुँदै पनि म अब यो बिदा माग्नै पर्ने भएको छ र यिनी सबै प्रक्रिया माग बन्द सत्रमा यो हललाई प्रवेश गराइदिनु हुन र खुला सत्रको समापन गरिदिनु हुन, अध्यक्ष मण्डलको गठन गरिदिनु हुन र मौजुदा कार्य समितिको विघटन गरिदिनु हुन म श्रद्धेय अध्यक्ष यो प्रथम साधारण सभा तथा अधिवेशनका सभाध्यक्ष आदरणीय व्यक्तित्व नारायण प्रसाद बन्जारीज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म सञ्चालक भानु जोशी पनि बिदा माग्दछु। हस्त धन्यवाद, नमस्कार।
सञ्चालक मित्र भानु जोशीज्यू, आजको यस बराहदेव यातायात प्रणाली शाखा कार्यालय लमहीको प्रथम वार्षिक साधारण सभा तथा अधिवेशनमा हाम्रो निम्तोलाई स्वीकारेर यस प्रदेशका सभासद माननीय व्यक्तित्व रेवती रमण शर्माज्यू, माननीय यस लमही नगरपालिका प्रमुख कुलबहादुर केसीज्यू, होटल व्यवसायी समिति, हाम्रो केन्द्रीय कार्यालय, विभिन्न सङ्घ संस्थाबाट हाम्रो निम्तालाई स्वीकारेर आफ्नो अमूल्य समयलाई तपाईँहरूको माझमा, हाम्रो माझमा दिन आउनुभएको प्रति उहाँहरूप्रति विशेष धन्यवाद आभार प्रकट गर्दै म धेरै कुरा नगरौँ, किनकि उहाँहरूको समय पनि अलिकति व्यस्तता छ, उहाँहरूलाई पनि जानुपर्ने छ। मैले धेरै कुरा गर्न चाहिनँ, किनकि हामी पछिल्लो समयमा अलिकति यो अटो व्यवसायको दृष्टिकोणले पनि थुप्रै कुराहरू, हामीमा पर्ने समस्याहरू र यसबाट हामीले पाउनुपर्ने निकासका विषयहरूमा पनि आन्तरिक रूपमा हामी वृहत छलफल पनि गरेका थियौँ, छलफल गरेकै छौँ र आउने दिनमा पनि यो समितिले अर्थात् आउने अब जुझारु कर्मठ योग्य समितिले पनि तपाईँहरूका समस्याहरू, तपाईँ हाम्रा समस्याहरूलाई अझ बुलन्द गरेर शिखरमा पुर्याउने छ भन्ने कुराको म अपेक्षा पनि राख्न चाहन्छु। मैले मेरो कार्यकालमा जति पनि साथीहरूले आफ्नो सेक्टरबाट जति सहयोग गर्नुभयो, दुर्घटना सेक्टर, आन्तरिक लेखा तथा परीक्षण अनि हाम्रो सहयात्री टिम जुन 11 जनाको कार्य समिति थियो, यो कार्य समितिले मलाई आफ्नो पक्षबाट अर्थात् आफ्नो दृष्टिकोणबाट जहाँ जसरी सहयोग गर्नुपर्ने थियो, उहाँ साथीहरूले जस्तो किसिमको सहयोग गर्नुभयो, उहाँहरूप्रति म विशेष आभार प्रकट गर्न चाहन्छु र उहाँहरूलाई भुल्न सक्दिनँ।
स्थापना कालदेखि थुप्रै अवरोध आए तापनि यसलाई स्थानीय हाम्रो नगरपालिका प्रमुख, यहाँको प्रशासन, साथीहरूको सहयोग समर्थनले गर्दा हामीहरू एक आपसमा कोअर्डिनेट गरेर अहिलेसम्मको जति पनि उपलब्धि गऱ्यौँ यसलाई महान सम्झिने तपाईँ हाम्रो दायित्व र भूमिका रहिरहन्छ र सम्झिनु पनि पर्छ। एकैपल्ट हामी सबै क्रियाकलापहरू गर्न सक्दैनौँ। यहाँ माननीय सभासदज्यू पनि आउनु भएको छ, उहाँहरू समक्ष मेरो एउटा बिन्ती के छ भने ठिक छ, स्वरोजगार बन्नुपर्छ, स्वरोजगार बनाऊ, विदेश पलायन हुनबाट युवाहरूलाई रोकौँ, तर यो व्यवसाय नै धरापमा हुने गरी, यो व्यवसाय नै पलायन हुने गरी कोही कतैबाट यसलाई चाहिँ अवरोध गर्न सकिन्न, छेकथुमको बार छैन। त्यसप्रति राष्ट्रको ध्यान अथवा तपाईँहरूको ध्यानलाई म विनम्रताका साथ केन्द्रित गराउन चाहेँ। यसमा गम्भीर भएर लाग्नुहोला भन्दै म धेरै समय लिन चाहन्न। मेरो कार्यकाल जस्तो रह्यो जे रह्यो, सम्पूर्ण साथीहरूलाई पुनः पनि म एकपल्ट धन्यवाद ज्ञापन गर्दै आगामी टिम यस्तो बनोस् जसले लमैको यस बराहदेव यातायात प्रणाली शाखाको नाम एउटा उच्च शिखरमा पुर्याउन सफल होस् भन्ने कुराको अपेक्षा राख्दै आजको यस यो बराहदेव यातायात प्रणाली शाखा कार्यालयको यो ओपन सत्रलाई म 5 जनाको अध्यक्षता मण्डल चयन गर्दै तपाईँहरूबाट करिबन करिबन अन्त्य हुने जमर्कोतर्फ गइरहेको छु। अब मैले 5 जनाको अध्यक्ष मण्डल अथवा यो हाम्रो ओपन सत्र सिद्धिसकेपछि हाम्रो बन्द सत्र कार्यक्रम सुरु हुन्छ। त्यसमा तपाईँ हाम्रो बिचमा चित्त नबुझेका कुराहरू, यावत कुराहरूको विषयमा व्यापक छलफल गर्नेछौँ। अहिले हामीले हाम्रा पाहुनाहरूलाई पठाइसकेपछि हाम्रो कार्यक्रम त्यो हुन्छ नै। त्यसमा तपाईँ हाम्रो एक आपसका चित्त नबुझेका कुराहरू, आउने विधानमा संशोधन गर्न पर्ने कुराहरू, अब हामीले पाउनुपर्ने क्षतिपूर्ति रकमलाई वृद्धि गर्ने कुराहरू, यावत थुप्रै कुराहरूको विषयमा व्यापक छलफल गरेर त्यो विधानलाई संशोधन गरेर हामी अगाडि बढ्नेछौँ। र माननीय ज्यूहरूले एउटा सानो जिज्ञासा भाडा दरमा अलिकति उ भएको हुनाले पनि मैले के अनुरोध गर्न चाहेँ भने, मैले पहिला पनि भनेको थिएँ, समितिले भाडा बनाउनु कुनै ठुलो कुरो होइन। यो कमाउने मान्छेलाई जहिले पनि थोरै हुन्छ, दिने मान्छेलाई 20 रुपियाँ दिने ठाउँमा सायद मैले बढी दिएँ कि 10 रुपियाँको हो कि भन्ने पनि हुनु स्वाभाविक हो। तर यसलाई यो भाडा दर हाम्रो मेयर साहबज्यूले भने जस्तै सम्पूर्ण गाडीहरू र ठाउँ ठाउँमा यसलाई चाहिँ अझ चाहिँ सञ्चार माध्यमको दृष्टिकोणले कसरी व्यापक गराउन सकिन्छ र चढ्ने मान्छे, सेवा लिने मान्छेले तपाईँ हामीसँग कसरी सहज रूपमा प्रस्तुत हुन्छन् भन्ने विषयमा पनि हामीहरूले तपाईँ हाम्रो मनोबलले मात्रै भन्दा यहाँका जस्तै स्थानीय सरकार भनौँ, मेयर साहबजी, तपाईँको यो प्रशासन, बुद्धिजीवी, समाजसेवी, पत्रकार सबै मिलेर यसलाई यो अहिले भएको भाडा दरलाई एउटा वैज्ञानिकीकरण कसरी सहज बनाउन सकिन्छ, यहाँका जनताहरूलाई अझ कसरी सेवा सुविधा दिन सकिन्छ भन्नेतर्फ तपाईँ हाम्रो चासो भोलि बिहान बनेको समितिले पनि लियोस् भन्ने कुराको अपेक्षा राख्दै म यो 5 जनाको अध्यक्ष मण्डल घोषणा गर्न गइरहेको छु। यो 5 जनाको अध्यक्ष मण्डलमा अध्यक्षता ग्रहण गरिदिनु न यस बराहदेव यातायात प्रणाली प्रधान कार्यालय घोराही दाङका हाम्रा संस्थापक अध्यक्ष हुनुहुन्छ, जसले शाखा कार्यालयमा अथक योगदान र सहयोग पनि गर्नुभयो। उहाँको नाम म लिन गइरहेको छु, तकमान घरती मगरलाई आजको यस ओपन सत्र पछिको बन्द सत्रको कार्यक्रमको अध्यक्षता मण्डल गरिदिनु न हार्दिक विनम्र अनुरोध गर्दछु। त्यसै गरी बुद्धि नेपालीलाई पनि यो अध्यक्ष मण्डलमा बसिदिनु हुन म सादर अनुरोध गर्न चाहेँ। हिजो बिहान यस अटोलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर तपाईँ हामी सुरुमा जसरी जुट्यौँ, त्यो जुट्ने काममा सहर रात्रि अथवा रात दिन नभनिकन यस अटोलाई अझ व्यवस्थित कसरी बनाएर लैजान सकिन्छ भन्ने विषयमा उहाँको ठुलो योगदान रह्यो र उहाँ भुल्नै नसक्ने व्यक्तित्व पनि हुनुहुन्छ। ताराप्रसाद चौधरीज्यूलाई पनि यो अध्यक्षता मण्डलमा बसिदिनु हुन म सादर अनुरोध गर्न चाहेँ। त्यसै गरी हाम्रो बिस्मिल्ला मियाज्यूलाई पनि अध्यक्ष मण्डलमा बसी सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहेँ। त्यसै गरी महावीर विकज्यूलाई पनि यस अध्यक्ष मण्डलमा बसी सहयोग गरिदिनु हुन म सादर अनुरोध गर्न चाहेँ। 5 जनाको अध्यक्षता मण्डल मैले गठन गरेँ। यो अध्यक्षता मण्डलले आउने कार्य समिति जुझारु, कर्मठ र योग्य छानोस् जसले यस बराहदेव यातायात प्रणाली शाखा कार्यालयलाई अझ उच्च शिखरमा पुर्याउन सफल बनोस्, त्यस्तो एउटा कार्य समितिको छनौट गरोस् भन्दै यो ओपन सत्रको सम्पूर्ण कार्यक्रम समापन भएको र अब पछाडिको यो बन्द सत्र कार्यक्रम अध्यक्ष मण्डलतर्फ गइरहेको म जानकारी गराउँदै म अतिथिज्यूहरूलाई खानाको व्यवस्था छ, कृपया हाम्रो जिम्मेवार साथीहरूले उहाँलाई लगेर र खानातिर लाग्नुहोला। आइदिनु भयो, पालिदिनु भयो, यहाँहरूप्रति फेरि पुनः अन्त्यमा पनि आभार प्रकट गर्दै सम्पूर्ण साथीहरूको बिचबाट माझबाट तपाईँहरूको न्यानो माया साथ म बिदा हुने जमर्को माग्छु। हस्त, धन्यवाद। अभिवादन।